आज चाहिँ साथीहरू यहाँ रोमानियामा फ्याक्ट्री लाइनमा चाहिँ के कस्तो कामहरू हुन्छ भन्ने विषयमा भिडियो बनाउँदैछु साथीहरू, किनकि मलाई साथीहरूले सोधिरहनु भएको थियो हैन, फ्याक्ट्री लाइनहरूमा चाहिँ के कस्तो काम हुन्छ भनेर। फ्याक्ट्रीहरू धेरै छन् यहाँ रोमानियामा हैन, प्राय फ्याक्ट्रीहरूको बारेमा म भन्ने छु अनि के कस्तो काम हुन्छ, के कस्तो स्यालेरी हुन्छ भन्ने विषयमा सबै कुरा यही भिडियोमा गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो पुरानो जक्सनमा आइसकेको छु फेरि म है भिडियो बनाउनको लागि। आज पनि छोटो मिठो जानकारीमूलक भिडियो बनाउन चाहन्छु साथीहरू। पक्कै पनि के विषयमा भिडियो बनाउँदैछ भनेर तपाईहरुले थाहा पाइसक्नुभयो होला हैन। अनि आज चाहिँ म यहाँ रोमानियामा फ्याक्ट्री वर्करहरूको काम चाहिँ के कस्तो हुन्छ हैन, फ्याक्ट्रीहरूमा काम कस्तो हुन्छ, स्यालेरीहरू कस्तो हुन्छ, ड्युटी आवरहरू कस्तो हुन्छ हैन, फ्याक्ट्री वर्करमा अब फ्याक्ट्रीको काममा कतिको गाह्रो हुन्छ भनेर चाहिँ म यो विषयमा कुरा गर्दैछु साथीहरू। यहाँ रोमानियामा भन्दाखेरि हैन, यहाँ रोमानियामा धेरै फ्याक्ट्री भनेको धेरै तरिकाको फ्याक्ट्रीहरू छ हैन, जस्तै ब्रेड फ्याक्ट्री हैन, टिस्यु पेपर फ्याक्ट्री, किताब कापी फ्याक्ट्रीहरू, कबाडी फलामहरूको फ्याक्ट्री, हरेक फ्याक्ट्रीहरू हुन्छ क्या, धेरै फ्याक्ट्रीहरू छ हैन। कुनै सानो सानो सामानहरू उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि हुन्छ हैन, कुनै गाडीको पाटपुर्जाहरू निकाल्ने, सानो सानो पाटपुर्जाहरू निकाल्ने फ्याक्ट्रीहरू पनि हुन्छ हैन। त्यस्तो त्यस्तो फ्याक्ट्रीहरूमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई के कस्तो काम हुन्छ भन्दाखेरि चाहिँ फ्याक्ट्री वर्करमा प्रायः जस्तो ड्युटी our fix हुन्छ हैन। त्यो फेरि ड्युटी our तपाईँको कम्पनी हेरी हेरी हुन्छ, जस्तै अर्को कम्पनीमा छुट्टै ड्युटी our छ भने अर्को कम्पनीमा छुट्टै ड्युटी our हुन्छ। कुनैमा 8 घन्टा नि हुन्छ, कुनैमा 10 घन्टा नि हुन्छ, कुनैमा 9 घन्टा पनि हुन्छ हैन। फेरि कुनैमा 6 दिन हुन्छ, कुनैमा 5 दिन हुन्छ हप्तामा हैन। त्यो भन्न चाहन्छु यहाँ रोमानियामा चाहिँ सबै कम्पनीको एउटै रुल्स छैन, आफ्नो कम्पनीको रुल आफैले राखेको हुन्छ हैन। त्यही भएर नर्मली बेसिक स्यालेरी भनेको चाहिँ तपाईँहरूको मैले भनिहाल्यो $600 देखि माथि हुन्छ हैन। $600 त्यही नै नेपाली 80,000 देखि माथि मैले हरेक भिडियोहरूमा पनि भनिरहेको छु हैन। तपाईँहरूले त्योभन्दा धेरै चाहिँ आशा नगर्नु। यदि तपाईँ यहाँ आइसकेपछि, रोमानियामा आइसकेपछि यहाँ आएर तपाईँको कम्पनीले ओभर टाइम काम दियो भने, अनि ओभर टाइमको पैसाहरू दियो भने, अनि पब्लिक होलिडेहरू काम गर्न दियो भने त्यसमा चाहिँ तपाईँले राम्रो कमाइ गर्न सक्नुहुन्छ हैन। स्यालेरी प्लस ओभर टाइम पायो भने राम्रो कमाइ हुन्छ तपाईँको, 1 लाख क्रस नै हुन्छ। फेरि सबै कम्पनीमा हुँदैन, राम्रो कम्पनीमा भनौँ न, यदि ओभर टाइम चल्ने कम्पनीमा पऱ्यो भने चाहिँ महिनामा 1 लाख क्रस नै हुन्छ तपाईँहरूको। अनि यो फ्याक्ट्री लाइनमा भनेको, फ्याक्ट्री कम्पनी लाइनमा भनेको तपाईँको फेरि पब्लिक होलिडेहरू छुट्टी दिन्छ हैन, अनि विकली छुट्टीहरू दिन्छ। त्यही भएर खाना बस्न सबै कम्पनीको हुन्छ हैन। त्यो चाहिँ फिक्स हुन्छ क्या यो फ्याक्ट्री लाइनमा, यो कम्पनीहरूमा हैन। यो होटेल लाइनतिर भनेको चाहिँ केही फिक्स हुँदैन क्या, तपाईँको पब्लिक होलिडे पनि पाउँदैन हैन, पब्लिक होलिडेको बिदा पनि पाउँदैन। अनि पब्लिक होलिडे काम गरेको कुनै होटेलले अब पैसा पनि दिन्छ, कुनै होटेलले दिँदैन, काम मात्रै दलाउँछ पैसा दिँदैन, त्यस्तो पनि हुन्छ हैन। तर फ्याक्ट्रीमा हैन अनि कम्पनीहरूमा आउनुभयो भने चाहिँ तपाईँहरूलाई त्यो सुविधाहरू चाहिँ सबै पाउँछ है। यदि तपाईँहरूको पब्लिक होलिडेमा छुट्टी पनि पाउँछ हैन, यदि छुट्टी दिएन भने तपाईँहरूलाई काम गराउँछ, काम गराएपछि त्यो पब्लिक होलिडेको पैसा छुट्टै दिन्छ हैन। तर होटल लाइनमा चाहिँ त्यस्तो हुँदैन, कम्पनीमा चाहिँ सबै सुविधाहरू पाउँछ भनौँ न। यदि तपाईँहरूको राम्रै कम्पनी पऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ फ्याक्ट्री वर्करहरूमा होइन। किनकि कतिपय साथीहरूलाई त धेरै राम्रो पनि भइरहेछ यहाँ रोमानियामा, फेरि कति साथीहरूलाई त अब गाह्रो पनि भइरहेछ होइन, कुनै राम्रो कम्पनी नपरेर। त्यही भन्न चाहन्छु साथीहरू, फ्याक्ट्री वर्करको बारेमा चाहिँ त्यस्तो त्यस्तो छ होइन। यदि तपाईँहरू किताब कापी फ्याक्ट्रीहरू जस्तै टिस्यु पेपर फ्याक्ट्रीहरू, ब्रेड फ्याक्ट्रीहरू त्यस्तो त्यस्तोमा पऱ्यो भने चाहिँ अलि कामहरू सजिलै हुन्छ होइन। अनि सानो सानो प्रडक्टहरू उत्पादन गर्ने फ्याक्ट्रीहरू पऱ्यो भने चाहिँ त्यस्तोमा चाहिँ काम एकदम सजिलो हुन्छ होइन। ब्रेड फ्याक्ट्रीमा पऱ्यो भने चाहिँ अलिकति गर्मीमा तातोमा काम गर्नुपर्छ भनेर सुनेको छु होइन। ब्रेड फ्याक्ट्रीमा चाहिँ अलिक गाह्रो हुन्छ होला। त्यो सानो सानो प्रडक्टहरू उत्पादन गर्ने अनि टिस्यु पेपर फ्याक्ट्रीहरू, किताब कापी फ्याक्ट्रीहरू चाहिँ एकदम सजिलो हुन्छ अरे, किनकि त्यसमा भारी सामान हुँदैन, गह्रौँ सामान हुँदैन। त्यसमा अब आफूले के के गर्नुपर्ने हो होइन, आफ्नो डिपार्ट डिपार्ट हुन्छ। मैले एउटा काम गरेँ भने अर्कोले एउटा काम गर्ने, अर्कोले एउटा काम गर्ने, त्यस्तो त्यस्तो सिस्टम हुन्छ अरे होइन, तरिका हुन्छ अरे। त्यही भएर त्यस्तो फ्याक्ट्रीहरूमा पऱ्यो भने चाहिँ तपाईँहरूको fix duty, fix salary, fix छुट्टी हुन्छ भनौँ न, अब विकली छुट्टी भनौँ, पब्लिक होलिडे छुट्टी भनौँ, सबै फेसिलिटीहरू पाउँछ है फ्याक्ट्री वर्करहरूमा चाहिँ। त्यही भन्न चाहन्छु साथीहरू, मलाई किनकि फ्याक्ट्री वर्करको बारेमा पनि सोधिरहनु भएको थियो होइन कमेन्ट गरेर। त्यही भएर तपाईँहरू यदि फ्याक्ट्री वर्करमा, फ्याक्ट्री लाइनमा आउँदै हुनुहुन्छ भने फ्याक्ट्री लाइनमा पनि राम्रै हुन्छ, राम्रो हुन्छ होइन। तपाईँको त्यो चाहिँ भनेको तपाईँले अब नेपालदेखि नै बुझेर आउनुपर्ने हुन्छ, म कुन काममा हो, कुन फ्याक्ट्रीमा हो भनेर होइन। फेरि कुनै मेन पावरहरूले चाहिँ झुट बोल्न पनि सक्छ, तपाईँले एउटा फ्याक्ट्री लाइन भनेर अर्को कम्पनीतिर, अर्को फ्याक्ट्रीतिर लगाइदिएला। अनि यो कबाडी फ्याक्ट्रीतिर जस्तै भनौँ न रिसाइकल गर्ने के कबाडीहरू रिसाइकल गर्ने फ्याक्ट्रीहरूमा पऱ्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यसमा चाहिँ अलिक कमाइ पनि हुन्छ भन्दै थियो फेरि। त्यो पनि मैले सुनेको छु होइन। पहिला हाम्रो नेपाली दाजुभाइहरू त्यो कबाडी फ्याक्ट्रीहरूमा पनि काम गरेको थियो। काम चाहिँ अलिक गाह्रो हुन्छ, फोहोर फार बटुलेर सबै रिसाइकल गर्नुपर्छ अनि तातोमा काम गर्नुपर्छ, गाह्रो हुन्छ यसमा भन्दै थियो। तर स्यालेरी चाहिँ राम्रो हुन्छ, यो काम गरेको अनुसारले स्यालेरी चाहिँ राम्रो हुन्छ भन्दै थियो। त्यही भन्दै थियो साथीहरू होइन। तपाईँहरू फ्याक्ट्री लाइनमा आउनुभयो भने चाहिँ फिक्स काम, कुन फ्याक्ट्री होइन, काम अब हुन्छ नि त, अब फ्याक्ट्री पनि थरी थरीको फ्याक्ट्रीहरू हुन्छ, यो चाहिँ फ्याक्ट्रीमा हो भनेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यदि फेरि अलि सजिलो काममा अलि पैसा पनि थोरै पाउँछ होला होइन, अलि दुःख फ्याक्ट्रीहरूमा अलि स्यालेरी पनि राम्रै हुन्छ होला, त्यस्तो हुन्छ होला साथीहरू है। राम्रोसँग बुझेर आउनु होला। अनि तपाईँहरूले आउनुभन्दा अगाडि चाहिँ यति कुरो चाहिँ फिक्स गरेर आउनु कि त्यहाँ हामी रोमानिया पुगिसकेपछि हाम्रो कार्ड बनाइदिन्छ दिँदैन, अनि बेसिक स्यालेरी फिक्स हामीलाई यहाँ तोकेर गएको स्यालेरी पाउँछ कि पाउँदैन भनेर चाहिँ यति कुरो चाहिँ फिक्स गरेर आउनु होला है साथीहरू। किनकि भोलिको दिनमा तपाईँ यहाँ आइसकेपछि त्यो तपाईँको कम्पनीले कार्ड बनाइदिएन भने तपाईँ इलिगल हुन्छ होइन। कतिपय साथीहरूलाई त्यस्तो पनि गरेको थियो पहिला पहिला, अहिले चाहिँ सुनेको थिएन, पहिला पहिला त्यस्तो गरेको थियो धेरै साथीहरूलाई। त्यही भएर तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ आफ्नो एजेन्ट र मेन पावरसँग चाहिँ एकदम फिक्स क्लियर कुरो गरेर हाम्रो कार्ड बनाइदिन्छ कि दिँदैन, अनि यदि तोकेर गएको स्यालेरी पाउँछ कि पाउँदैन भनेर चाहिँ त्यो कुरो चाहिँ फिक्स गरेर आउनु होला। यदि नपाएको खण्डमा हामीले के गर्ने त भनेर पनि राम्रोसँग कुरा राखेर आउनु होला है। त्यही भन्न चाहन्छु साथीहरू। यति नै आजको भिडियो पनि फ्याक्ट्री लाइनको काममा पनि अब यति नै भन्न चाहन्छु साथीहरू है। आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। फेरि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त।